सेवा सेमुना हवा नमस्कार यार सम्पूर्णमा। हाम्रो यात्रा जारी छ। बाइकको टाउकोमा झोला छ, बिचमा छोरी छन्, पछाडि मम्मी छन्। हामी यात्रामा अगाडि बढिरहेको छौँ र यहाँनिर यो कुलेखानि ड्याम रहेको छ, मासतिर जिप लाइनहरू पनि रहेको छ। हामी अब अगाडि बढ्दैछौँ गुटुङटुङ पारेर।
जम्बो टोली लिएर अगाडि बढेको बढेकै।
लु हेरौँ है त, अब यहाँको बाटोहरू पनि देखाइदिनुहुन्छ हामीले।
ल हामी चाहिँ अब यो कुलेखानि ड्याम हेरेर चाहिँ फर्किँदैछौँ। अनि बाटो चाहिँ कस्तो छ तपाईँहरूलाई म देखाउँछु है त।
अगाडि बढ्यो
हामी अगाडि बढ्यौँ है जम्बो टोली। ल ल त्यो ड्यामसम्म आउने ऊ चाहिँ यस्तो छ। छोरी माथि उयो लाउ त यो छोरी। अनि ऊ ल बाटो चाहिँ यस्तो छ है फेरि।
बाटो छ बिरालो सानो,
ओइ
कस्तो आँगन कोरेर बस्यौ
अगाडि के अरे भोगिन्द्र चामलिङले के अरे ड्राइभ गर्दै हुनुहुन्छ।
कस्तो आँगन कुरेर बस्यौ नि।
फेरि लड्यो भने फेरि ऊ चाहिँ मोबाइल चाहिँ हिलोमा गाड्यो भने नि फेरि
3 लाख गयो होइन,
राम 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 रोको रोको भन्दै।
गाडी 3 लाख गयो।
बाटोहरू चाहिँ यस्तै यस्तै छ है। ल यस्तै भए पनि जम्बो टोली हिँडिरहेछौँ, ब्याग स्याग अगाडि।
यात्रा जारी छ,
हिँड्नु चाहिँ छोड्ने होइन फेरि।
यात्रा हाम्रो रोकिएको छैन।
नयाँ यसरी चाहिँ
भिडहरू हिलोहरू यहाँ बाइक चिप्लिने खतराहरू पनि
बाटोहरू यस्तै यस्तै बाटो त बन्दै रहेछ हौ नि।
उपरतिर डोजर कुदिराखेको छ।
अनि परतिर चाहिँ डोजर नै कुरिराखेको देखेर के। अनि यहाँ एकछिन हेर्नु है त ल।
रोडहरू भर्खर पिच हुँदै रहेछ, ए बन्दैछ भन्नु न, मर्मत भइरहेछ।
ओ my God,
Oh my goodness, oh my goodness.
पहिरोले माथिबाट झरेर यहाँ पुगेको हेर्नु न। बाटोहरू यस्तै छ यो। अनि यहाँ माथि पहिरोहरू हेर्नु न।
डोजर कुरिएको आकाशमा पहिरोहरू देखाइदिनु।
ओ my God, यहाँ हेर्नु है त बाटोहरू। ओहो, भोगिन्द्र चामलिङको चाहिँ खुट्टा चाहिँ खोलमा जत्रो छ र म पनि ढुक्कै छु कि जस्तो बाटो आए पनि ढुक्कै क्या। ल यस्तो यस्तो बाटो छ है। ऊ पर
यहाँ डोजर कुरिएको अनारको डोजरै कुरेछ, पहिरोले निकाल्नै सकेन त।
यहाँ पर डोजर पनि पुरिएको रहेछ क्या। खोल्साभित्र छ ऊ त हेर्नु त डोजर पुरेको। ऊ माथि ऊ यो येल्लो कलरको ओरेन्ज कलरको
यहाँबाट देखाइदिनु त
ऊ
डोजर। लु हल्का जुम गरेर पनि देखाइदिनु।
ल डोजर
कस्तो ठाउँमा चाहिँ ढुङ्गा फोर्नु गएको रहेछ त दशा हामी। कति
बरा यहाँ हेर्नु त डोजर त
कतिको डोजर हो, गयो घाटामा
कति, यो त करोडै पर्छ कि कति पर्छ होला। यस्तै छ।
भयो। यता अगाडिको पहिरो देखाउनु त यो।
ल ल ल जाऊ जाऊ। ल यस्तो छ बाटोहरू चाहिँ यस्तो छ है। ल राम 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 राम, रोको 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 रोको। बाटोहरू यस्तै छ, तपाईँहरूलाई बाटो देखाएको है। ल ए ओ my God, रोको रोको रोको, राम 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 भन हिँड होइन,
अनि
हिँड्नु चाहिँ छोड्ने होइन फेरि।
हिँड्नु छोडो भन्छ नि, जिन्दगी त अनि जमिगयो नि, फ्रिज भइगयो नि, रोकिगयो नि। साहसिक यात्रा अगाडि बढिरहेको छ हाम्रो गाइडहरू।
डिल डिल चाहिँ नलानु है।
डिल डिल लाँदिन, गुटुङटुङ पारेर पोग्लिनको टापुमा यात्रा अगाडि बढेपछि बढ्यो, रोकिनेवाला छैन हाम्रो यात्रा।
ओ my God, ल बाटो यस्तै छ। अब बाइक कुदाउनेलाई त ठिकै हुन्छ, त्यति धेरै गाह्रो चाहिँ छैन भनौँ न होइन।
हो
ठाउँ ठाउँ पहिरो गएको होला त्यस्तै। अनि अफरोडहरू त धेरै छ नि, उसम्म मात्रै चन्द्रगिरीसम्म मात्रै अफरोड त्यहाँदेखि माथि अफरोडै अफरोड छ चन्द्रगिरी।
अफरोड त पुरै।
तल त्यो ऊ भन्ने त्यो चितलाङ गाउँतिर अलिअलि पिच रहेछ, त्यसपछि चाहिँ त्यति धेरै। यहाँबाट कुलेखानी हेर्नु, अघि यहीँबाट भिडियो खिचेको भिडियोहरू युट्युबमा छ, तपाईँहरू हेर्नु होला। ओ my God, मेरो युट्युब चाहिँ सजिना राई 3 सर्च गर्नु होला।
Sajina Rai 3 YouTube channel.
फेरि यहाँ फेरि यस्तो पो छ त, यहाँ बाटो चाहिँ बनाउँदै रहेछ, बनाउनु चाहिँ। ल
ठाउँ ठाउँ ठाउँमा चाहिँ ठाउँ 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 ठाउँमा चाहिँ ढलान गरेर पनि बनाएको छ।
अच्छा, ओ my God, बाटोहरू बन्ने एकदम जारी छ है। बाटोहरू चाहिँ नि यो खोल्सा त्यो कुना कुना भएको कारणले गर्दाखेरि, पुल नभएको कारणले गर्दाखेरि घुम्दै फिर्दै घुम्दै फिर्दै यता रिसोर्ट पनि रहेछ।
गोटो बाटो पनि लामो भएको। खोल्साभित्र पो छ त रिसोर्ट त।
त्यस्तै त्यस्तै छ।
रिसोर्टहरू होटलहरू चाहिँ टन्नै रहेछ हौ जताततै।
हामी चाहिँ चन्द्रगिरीको बाटो आएको, चन्द्रगिरीको बाटो आउँदाखेरि के अरे रोड चाहिँ चन्द्रगिरीसम्म मात्रै भन्दा पनि हुन्छ, त्यहाँपछि चाहिँ अफ रोडै हो। अफ रोड भन्दा पनि अब हजुर
अब हामी त सिधै उसमा जाउँ होला हौ म्याडम, हामी त के अरे भेडी चौरमा जाउँ होला हौ।
अनि तल ऊ नलर्ने बोटिङ
बोटिङ जाँदा के गर्नु होला र?
हो र,
भिडियो सिन निकालिहाल्ने दर्शकवृन्दहरूको लागि।
हो र, ठिकै छ त।
त्यो बोटिङबाट राम्रो भिडियो त आउँदैन हो। भिडियो आउने भनेको माथि टाढोबाटै हो।
पोहोर के अरे पोखरामा गइहाल्यो भने नि ल,
सिधै उसमा जाउँ है भेडी चौर।
होइन खाजा खाँदै जाऊँ न।
खाजा खाएर हुन त भेडी चौरमा पनि होला नि त खाजा त। अनि
अनि त्यहाँ त चौर मात्रै छ त, अनि उतै पुग्नु, उतै मात्र हो नि गाउँमा अब त्यसपछि त। यसले भोकै छ छोरीलाई बर
कति बज्यो?
8-9 बजी। यहाँ चाहिँ अनि यस्तो राम्रो राम्रो रिसोर्टहरू पनि छ है, लेक्स कुलेखानि ड्याम साइड रिसोर्टहरू। यहाँबाट त्यो माथि त्यो होटेलबाट पनि राम्रो रिसोर्ट देखिन्छ होला नि, एक ड्याम तलको त्यो रिसोर्टबाट।
यो रोडहरू चाहिँ मजाले बनेपछि नि रोड पछि मान्छे टन्नै आउँछ।
रोड पिच भयो भने त 1 घन्टामै आइपुग्छ होला हौ नि। हामी चाहिँ फेरि रोड पिच नभई नै बाँकी राख्यौँ होइन।
घन्टा घन्टा एक घन्टा पनि लाग्दैन, 40 मिनट 35 मिनटमा आइपुग्छ।
त्यति चाहिँ नभनौँ, यो 1 घन्टा भनौँ न।
हल्का बोनसमा बोल्थ्यौ।
ल ल रोडहरू चाहिँ यस्तै छ। ल हामी चाहिँ कुलेखानि ड्याम हेरेर अनि मार्फु त्यो मार्फुको त्यो बस्ती त्यो उमा फर्किँदैछौँ। यति आइ पनि पुग्यो कि क्या हो नि मार्फु,
मार्फु त आइपुग्यो क्या।
धेरै त लाग्दैन रहेछ हौ, त्यस्तै 15 मिनट लाग्ने रहेछ, धेरै भयो नि। म त अघि आधी घन्टा भनेछु, 15 मिनट जति लाग्छ होला मार्फुबाट।
कहाँबाट? मार्फुबाट कहाँ 15 मिनट।
ल यतातिर डिल डिलमा बस्तीहरू छ है। पर यो केटी हाम्रो छोरी खाजा साजा यतातिर होला नि, यतातिर खाएर जाऊँ कि।
हो र?
यो चाहिँ के भन्छ
मार्फु अरे ऐतिहासिक
हजुर छोरी डोजर। यस यस यस। यो के ठाउँ भन्छ यो
मार्फु
कुलेखानी? यो कुलेखानी मात्र लेखिरहेछ। होटलहरू चाहिँ यस्तो छ।
यो होटलहरू रहेछ।
सिमलाङ मकनपुर अरे हौ यो, फेरि यो सिमलाङ मकनपुर अरे हौ। भिडियो त कस्तो दामी आइरहेछ हौ।
यहाँ खाजा पाउँछ जस्तो छ त।
हो
खाजा पाउँछ यता? खाजा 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 अन्डा चाउचाउ मात्रै अहिले?
अन्डा चाउचाउ मात्रै। उतै छ, उतै।
ए खाना अलि बेला भएको छैन।
यो बाटोमा पर्ने यो मार्को त अझै उतै रहेछ हौ। ऊ परको गाउँ पो त मार्को त। मोमो मोमो। ल मोमो, मेरो छोरीलाई मोमो दिने हो।
त्यहाँनिर छ।
अनि कुलेखानी चाहिँ उयो यता परसम्म छ हौ। ल अहिलेको भिडियो चाहिँ यति नै है, यति नै ल। खिच्ने अब परसम्म खिचौँ न त। रोडहरू यस्तै यस्तै छ। अब यो त पर उता भित्र गएर पो आउनुपर्ने त। यो सिधा पुल बनाइदिएको भए कति सिधा हुन्थ्यो। यहाँ हेर्नु न फेरि ऊ माथि कोप्चा खोलाभित्र छिरेर पो जानुपर्छ त हौ।
हेर्नु न, खोलाभित्र छिरेर।
यहाँ बाटोहरू बनाउने धमाधम कार्यक्रम रहेछ।
मन भुल्यो साथी मायाले,
मेरो आइफोन झर्छ भनेर मलाई पिरपिर लाग्दैछ होइन।
आँसु दिन्छ
बाटोहरू चाहिँ बनाउँदै रहेछ हौ, यो बनाउनैको लागि बनाएर राखेको होला है यिनीहरू।
मायाको मुटु
कोप्चा पनि यति कोप्चा आउनु पऱ्यो कि परै भित्रै हुने गरेर आउनु पर्ने भयो। पहिरोहरू चाहिँ आइरहने रहेछ कि यो ठाउँहरू। Oh my God.
यहाँ डोजरहरूले काम गरिरहेको छ। बाटो बाटोमा मर्मतहरू, यो ढलान ढलको कामहरू गरिरहेको रहेछ। ढलान ढलानमा यसरी ढुङ्गा फुकाइरहेको छ। यो पहाडहरू देखाइदिनुहोस्।
यो यस्तो ठाउँ चाहिँ फोरेर चाहिँ यसरी ढुङ्गाहरू निकालेर बाटोहरू बनाउने क्रम जारी नै रहेको रहेछ है। यहाँनिर बाटोहरू चाहिँ यस्तै यस्तै छ।
ढुङ्गाहरू खन्ने कामहरू भइरहेको छ। यहाँपट्टिको ढुङ्गाहरू चाहिँ यो पानीको धाप के अरे यो तल ड्याम
ड्यामको साइड चाहिँ यही नै है, यो यही तल त्यो यस्तो माथि आएको, यस्तो माथि आएको कोप्चा भएको चाहिँ त्यही नै। अनि
यताको ढुङ्गा फोरेकोहरू देखाइदिनु दर्शकवृन्दहरूलाई।
यसरी ढुङ्गाहरू निकालिएको रहेछ रोडमा।
यो अगाडिको रोड पनि देखाइदिनुहोस्।
यहाँ रोडहरू यस्तै यस्तै छ यो।
केही नझुकेको है दर्शकवृन्दहरूलाई,
Oh my God, oh my God, goodness.
दर्शकवृन्दहरूलाई केही पनि नझुकोस्। कुरो त्यति।
कति तातो आयो त हौ यहाँ घाममा आएको त। ओ my God, बुढाबुढी नै घुम्ने रहर हुने मान्छे चाहिँ हो यसरी पनि घुमिँदो रहेछ होइन।
दुइटैको विचार मिलेर मात्रै नि, नत्र त के गर्ने? एउटालाई के मन लाग्थ्यो होला, अर्कोलाई के मन लाग्थ्यो होला है। जाऊ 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 धन्दा नि हाम्रो चाहिँ।
दुईजना अब घुम्ने इच्छा, घुम्ने रहर भएको मान्छे भएर यस्तै यस्तै भएर पनि घुमिँदैछ हौ।
घुम्नु भनेपछि त अनि कोहीले पो रहर मर्दैन त, के भएको?
जस्तो भए पनि। मार्खु चाहिँ भर्खर आउँदैछ कि क्या हो त्यसका बाजे।
मार्फु आयो अब यो जमेको पानीहरू
यहाँ ऊ ड्यामको साइड हेर्नु त, यो ऊ त्यो
कहाँ पो देखियो त।
नि सबै यो के अरे भलको अस्ति हिउँदोमा भलको आएको होला के। हेर्नु त यो ड्याम साइडको एउटा कुना यो यसरी।
वर्कसप पनि रहेछ यहाँनिर।
चेन मोबिल चाहिँ लाउनु पर्थ्यो होला हौ।
हो, पर पनि छ होला हौ,
अलिक परतिर जाउँ। तर
परतिर पनि छ होला हौ। यहाँ वर्कसप पनि रहेछ। यो त हामी भोमिट गर्नु आँट्यो क्या, त्यो ऊ भएकोले गर्दाखेरि।
गर्दैन यहाँनिर एकछिन उत्रिउँ नि त यहाँ।
ल मार्को आइपुग्यौँ हामी। ल आज अहिलेको भिडियो चाहिँ यति नै है। अझै हामी चाहिँ ऊ पर बसेका थियौँ। यहाँ हेर्नु न भिडियो
ए ल दामी छ, अगाडिसम्म पनि गरिदेऊ न, अगाडिसम्म गरिदेऊ, परतिर पनि गर्छौँ हामी।
यो गर्नु त हो।
एकछिनलाई चाहिँ 2 मिनट के लिए स्टप।